रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
वर्षासँगैको बाढीले विभिन्न जिल्लामा जनधनको क्षति। चितवनको माडी र नवलपरासीको कावासोती क्षेत्र डुबानमा। मन्त्री परिषद विस्तार गरेको विषयमा प्रधानमन्त्री ओलीद्वारा सर्वोच्चमा लिखित जवाफ पेश। मन्त्री परिषद विस्तार आफ्नो क्षेत्राधिकारभित्र पर्ने र त्यसमा हस्तक्षेप नगर्न सर्वोच्चलाई प्रधानमन्त्री ओलीको आग्रह। कोभिड-19बाट तङ्ग्रिन नपाउँदै ऊर्जा क्षेत्रमा बाढी पहिरोको असर। 150 मेगावाट विद्युत आपूर्ति ठप्प, कम्तीमा 10 अर्ब रुपैयाँको क्षति। कोभिड संक्रमण बढ्न थालेपछि जापानको राजधानी टोकियोमा पुनः संकटकाल घोषणा। ओलम्पिक खेल स्थगित गर्न सरकारलाई दबाव। र चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग क्रिकेट असोजमा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म पार्वता। समाचार अब विस्तारमा।
बाढी पहिरो र डुबानका कारण अधिकांश जिल्लाको जनजीवन प्रभावित भएको छ। खहरे खोलामा आएको बाढीले चितवनको दक्षिणी क्षेत्र माडीका गाउँ डुबानमा परेका छन्। माडी नगरपालिका 1 बरुवामा 15 घर डुबानमा परेका हुन्। यस्तै लगातारको पहिरोका कारण चितवनको नारायणगढ मुगलिन सडक खण्ड अवरुद्ध छ। नारायणगढ मुगलिन सडक खण्डमा पहिरो खस्न सुरु भएको एक साता भइसक्यो। उता पाल्पास्थित सिद्धार्थ राजमार्ग पनि अवरुद्ध छ। यसैबीच पूर्वी नवलपरासीको सदरमुकाम कावासोती बजार क्षेत्र डुबानमा परेको छ। कास्कीको पोखरा 23 स्थित हर्पन खोलामा आएको बाढीले फेवाताल संरक्षणको लागि निर्माण गरिएको करिब 50 मिटरको बाँध भत्किएको छ। फेवाताल संरक्षणको लागि भन्दै 7 करोड 88 लाख रुपैयाँको लागतमा निर्माण गरिएको सो बाँधको काम एक वर्ष अघि मात्र सम्पन्न भएको थियो। तनहुँको बन्दीपुर गाउँपालिका 2 स्थित खहरे खोलामा आएको बाढीले 6वटा घर बगाएको छ। पहिरोले डुम्रे बन्दीपुर सडक खण्ड पनि अवरुद्ध पारेको छ। दाङको घोराही उपमहानगरपालिका 17 क्वाडीमा घर भत्किँदा एक शिशुको मृत्यु भएको छ। लगातारको वर्षाले घर भत्किँदा 3 महिनाकी शिशुको मृत्यु भएको दाङ प्रहरीले जनाएको छ। शिशुकी आमा र दिदी घाइते छन्। यस्तै पहिरोमा पुरिएर तनहुँको रिसिङ गाउँपालिका 7 स्थित दधिवनमा 50 वर्षीय देवीसरा थापाको मृत्यु भएको छ। यस्तै पाल्पाको तिनाउ गाउँपालिका 5मा खसेको पहिरोमा पुरिएर 45 वर्षीय वीरबहादुर गुरुङको मृत्यु भएको छ। पहिरोले पुरिँदा 4 वर्षीय बालक बेपत्ता भएका छन् र 7 जना घाइते छन्। उता दार्चुलाको नौगाड गाउँपालिका 3 जामिरमा पहिरोमा पुरिएर 3 जनाको मृत्यु भएको छ। एकजना घाइते छन्। पहिरोमा पुरिएर नौगाड गाउँपालिका 3 जामिरका 72 वर्षीय देउरी ठगुन्ना र उनकी 3 महिनाकी नातिनी तथा 29 वर्षीय लक्ष्मण सितोलीको मृत्यु भएको दार्चुला प्रहरीले जानकारी दिएको छ।
प्रतिनिधि सभा विघटन गरी निर्वाचनको मिति घोषणा गरेपछि मन्त्री परिषद विस्तार गरेको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतमा लिखित जवाफ बुझाउनु भएको छ। सर्वोच्च अदालतले असार 8 गते मन्त्री परिषद विस्तारबारे लिखित जवाफ पेश गर्न आदेश दिएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको मंगलबारको इजलासले जेठ 21 र 27 गते विस्तारित मन्त्री परिषद संविधान अनुकूल नभएको भन्दै बदर गरिदिनुका साथै प्रधानमन्त्री ओलीलाई लिखित जवाफ पेश गर्न आदेश गरेको थियो। सो आदेशको जवाफ प्रधानमन्त्री ओलीले आज पेश गर्नुभएको हो। जवाफमा ओलीले मन्त्री परिषद विस्तार आफ्नो क्षेत्राधिकारभित्र पर्ने र त्यसमा हस्तक्षेप नगर्न सर्वोच्चलाई भन्नुभएको छ। प्रधानमन्त्री ओलीले मन्त्री परिषद विस्तारमा रोक लगाउने सर्वोच्चको आदेश संविधान विपरीत रहेको पनि उल्लेख गर्नुभएको छ। कार्यकारी प्रमुख प्रधानमन्त्रीले गर्ने नियमित कामलाई अदालतबाट हस्तक्षेप गराउनका लागि सर्वोच्चमा रिट निवेदन पर्ने गरेको पनि ओलीको आरोप छ। त्यस्ता निवेदन न्यायिक उपचार योग्य नरहेको उहाँले लिखित जवाफमा उल्लेख गर्नुभएको छ।
सरकारले खरिद गरेको भेरोसेल खोप लिन नेपाल वायुसेवा निगमको जहाज आज अपराह्न चीन प्रस्थान गरेको छ। सरकारले असार 24देखि साउन 8 गतेसम्म 3 चरणमा निगमका 3 उडानमा 30 लाख मात्रा खोप ल्याउने निर्णय गरेको थियो। पहिलो चरणमा भोलि बिहान 6 बजे 10 लाख मात्रा खोप लिएर विमान फर्कने निगमले जनाएको छ। दोस्रो चरणमा साउन 1 र तेस्रो चरणमा साउन 8 गते थप 10 लाख डोज खोप ल्याउने कार्यतालिका छ। सरकारले चीनको सिनोफार्म कम्पनीबाट भेरोसेल खोप खरिद गरेको हो। चीनबाट ल्याउन लागि खोप कुन कुन उमेर समूहलाई लगाउने भन्ने बारेमा निर्णय भइ नसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता समीर अधिकारीले जानकारी दिनुभयो। यसैबीच गावी कोभ्याक्स सुविधाबाट ल्याउने खोपका बारेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले छलफल तीव्र पारेको छ। पहिलो मात्रा लगाएर बसेका करिब 14 लाखले दोस्रो मात्राको खोप लगाउन बाँकी रहेकाले पनि मन्त्रालयले खोप आयातका विषयमा छलफल तीव्र बनाएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर कृष्णप्रसाद पौडेलले कोभ्याक्स सुविधा अन्तर्गत नेपाललाई उपलब्ध गराइने 60 लाख जनसङ्ख्यालाई पुग्ने खोपको 3,48,000 मात्रा मात्र प्राप्त भएकाले खोप ल्याउने प्रयासमा मन्त्रालय जुटेको बताउनुभयो। उहाँका अनुसार नेपाललाई फिट हुने जोन्सन एन्ड जोन्सनको कोभिड विरुद्धको खोप ल्याउने मन्त्रालयको तयारी छ। भारतको खोप निर्माता कम्पनी सेरम इन्स्टिच्युटले उपलब्ध गराउनुपर्ने खोप तत्काल नआउने भएपछि मन्त्रालयले विकल्प खोज्न थालेको हो।
पछिल्लो 24 घण्टामा थप 1875 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 5374 जनामा गरिएको PCR परीक्षणमध्ये 1218 जनामा र 5130 जनामा गरिएको एन्टिजेन परीक्षणमा 657 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 29 जनाको मृत्यु भएको छ। यो सँगै 9320 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 1286 जना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म 94.5% संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोभिड-19 प्रभावबाट तङ्ग्रिन नपाउँदै मुलुकको ऊर्जा क्षेत्र बाढी पहिरोको प्रकोपले थलिने भएको छ। लगातारको वर्षासँगैको बाढी पहिरोका कारण निर्माण सम्पन्न भएका र निर्माणका क्रममै रहेका आयोजनाहरूमा गम्भीर क्षति पुगेको छ। निजी र सरकारी गरी 150 मेगावाट बराबरका विद्युत आयोजनामा बाढीले क्षति पुर्याएको विद्युत प्राधिकरणले जनाएको छ। गत जेठ अन्तिम र असार पहिलो साताको बाढीका कारण विद्युत आयोजनामा प्रत्यक्ष र अप्रत्यक्ष गरी कम्तीमा 10 अर्ब रुपैयाँ बराबरको क्षति भएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले जनाएको छ।
चालु आर्थिक वर्षमा 700 मेगावाट विद्युत राष्ट्रिय ग्रिडमा जोड्ने लक्ष्य सरकारको थियो, तर कोभिडको असर अधिकांश निर्माणाधीन आयोजनामा पर्यो। यो बीचमा माथिल्लो तामाकोशीबाट 76 सहित मुस्किलले 250 मेगावाट मात्रै राष्ट्रिय ग्रिडमा जोडिएको छ। जलविद्युत आयोजनामा कोभिडसँगै पछिल्लो समय बाढी पनि पसेको छ। बाढीका कारण 132 केबी क्षमताको मध्य मर्स्याङदीको ट्रान्समिसन लाइनको टावर ढल्दा मध्य र माथिल्लो मर्स्याङदीको गरी 120 मेगावाट बराबरको विद्युत आपूर्ति अहिले ठप्प छ। यस्तै 132 केबीकै निर्माणाधीन दोर्दी प्रसारण लाइनको 4वटा टावर पनि बाढीले बगाएको छ। विद्युत उत्पादन गृह र प्रसारण लाइनमा बाढी र पहिरोले गम्भीर असर गरेको विद्युत प्राधिकरणका प्रवक्ता मदन तिमसिनाले जानकारी दिए।
माथिल्लो मर्स्याङदी 50 मेगावाटको निजी क्षेत्रको सायद अब तयार हुँदैछ भन्ने सुनिएको छ, त्यो पनि डिस्टर्ब हो। अनि निजी क्षेत्रका झन्डै 50 मेगावाट जतिका गरेर झन्डै 140 मेगावाट जति आइपिपीको पावर हाउसहरू बन्द छ। मध्य मर्स्याङदी ट्रान्समिसन लाइन 132 केबी टावर ढलेपछि त्यहाँबाट प्रसारण हुने यो मध्य मर्स्याङदी 70 मेगावाटको पावर पनि बन्द भयो। पावर प्लान्ट त ठिक छ, तर त्यो ट्रान्समिसन लाइनको कारणले त्यही ट्रान्समिसन लाइनबाट अप्पर मर्स्याङदी पनि आउने हो, तर अप्पर मर्स्याङदी आफै पनि बन्द थियो, त्यसले भएन होइन। तर यो मध्य मर्स्याङदी चाहिँ एनइएको यो प्रसारण लाइन चाहिँ एउटा टावर बगायो, त्यो अहिले इमर्जेन्सी बेसिसमा मर्मत सम्भार भइरहेछ।
मुलुकमा हाल निजी र सरकारी गरी मुस्किलले 1100 मेगावाट विद्युत उत्पादन छ, तर माग भने 1400 हाराहारीमा छ। नपुग विद्युत भारतबाट आयात हुन्छ। चालु आर्थिक वर्षभित्रै मुलुकमा विद्युतीकरण गर्ने सरकारले लक्ष्य राखे पनि कोभिड र बाढी पहिरोको असर यसको पूर्वाधार निर्माणमा परेको छ। सरकारी र निजी गरी 3000 मेगावाट विद्युत आयोजनाहरू निर्माणका क्रममा छन्, तर कमजोर भौतिक पूर्वाधारसँगै बाढी पहिरो जस्ता विपदले जलविद्युतको क्षेत्रमा प्रत्येक वर्ष अर्बौं रुपियाँ क्षति हुने गरेको छ। कोभिड-19 को असरसँगै प्राकृतिक प्रकोपका कारण ऊर्जामा आत्मनिर्भर हुने सरकारी लक्ष्य अझै केही वर्ष पछाडि धकेलिने निश्चित भएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्यानका अध्यक्ष कृष्ण आचार्यको भनाइ छ।
बागमती र गण्डकी प्रदेशका आयोजनाहरूमा धेरै ठुलो क्षति पुर्यायो र त्यसमा पनि गण्डकीको दोर्दी कोरिडोर र मादी कोरिडोरमा चाहिँ निर्माणाधीन अवस्थामा अन्तिम अन्तिम चरणमा पुगेका आयोजनाहरूले असर पारेको छ, ठुलो क्षति पारेको छ। र त्यो बाहेक बागमतीको मेलम्ची एरियाको दुई तीनटा प्रोजेक्टहरूमा त्यहाँ असर पारेको छ। मोटामोटी हिसाब गर्दाखेरि प्रारम्भिक आकलनमा करिब 10 अर्ब जतिको क्षतिको आकलन गरेका छौँ।
सरकारले आर्थिक विकासको महत्त्वपूर्ण आधार ऊर्जा क्षेत्रलाई माने पनि त्यस अनुसारको ठोस रणनीति तय गर्न सकेको छैन, जसका कारण प्रत्येक वर्ष ऊर्जामा गरिएको अर्बौं लगानी जोखिममा परेको छ। बाढीले क्षति पुर्याएका आयोजना समयमै सम्पन्न गर्नका लागि सरकारले छुट्टै बास्केट फन्ड निर्माण गर्नुपर्ने र त्यसमा निजी क्षेत्रलाई पनि सहजीकरण गरिदिनुपर्ने बताउँछन् पूर्व ऊर्जा सचिव हरिराम कोइराला।
प्लानिङ स्टेजमै हाम्रो कमजोर भयो। एउटा यो केही रकम एउटा बास्केट फन्डमा राख्नु पर्यो। बाढी आउँदाखेरि इमर्जेन्सी काम गर्ने हिसाबमा, चाहे हाइड्रो पावरको कुरा होस्, चाहे हाइड्रो पावर भित्रकै ट्रान्समिसन लाइनको कुरा होस्, त्यसलाई कहीँ न कहीँ नेपाल सरकारले आफ्नो मन्त्रालयमा चालु भएका आयोजनाहरूमा केही रकम चाहिँ विनियोजित गरेर राख्नै पर्यो। अब सधैँ रकम चाहिँ नराख्ने, पर्खिने चाहिँ यस्तो हुन्छ भन्ने, पानी नपरेपछि केही पनि हुँदैन भनेर सोच राख्ने, पानी परेपछि सबै डुबान गर्ने, यसलाई विशेष रूपबाट कार्यक्रमै राखेर राख्न पर्ने जरुरी देखियो।
जलविद्युत क्षेत्रमा बाढी पहिरोबाट हुने सबैभन्दा ठूलो क्षति यतिखेर निजी क्षेत्रले बेहोर्नु परेको छ। यो क्षतिलाई न्यूनीकरण गर्न सरकारले विभिन्न राहतका कार्यक्रमहरू घोषणा गरे पनि कार्यान्वयन हुन नसकेको प्रवर्धकहरू गुनासो गर्छन्। प्रकृतिलाई नै बाँधेर गरिने ऊर्जा विकास आफैमा जोखिमपूर्ण त छ नै, सँगै विपद प्रतिकार्य योजना प्रभावकारी हुन नसक्दा निजी क्षेत्रले भने प्रत्येक वर्ष बाढी पहिरोका कारण अरबौं रुपियाँ क्षति बेहोरिरहेको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कर्णाली प्रदेशसभा बैठक प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरुद्ध पारेको छ। पार्टीले राख्दै आएको मागमा सरकार जिम्मेवार नभएको भन्दा एमाले आज पनि अवरोध पुर्याएको हो। बैठकको सुरुमा नै बोल्दै पूर्व मन्त्री एवं एमालेका सांसद दल रावलले सरकार बजेटप्रति उत्तरदायी नभएको बताउनुभयो। उहाँले लोकतन्त्रमा प्रश्न गर्न पाइने भएकाले नै एमाले प्रदेशसभामा नैतिक ढंगले राजनैतिक तथा संवैधानिक प्रश्न राखेकोमा सरकारले त्यसतर्फ वास्ता नगरेको बताउनुभयो। सरकारले जवाफ नदिएसम्म आफूहरूले बैठकको कार्यवाही अगाडि बढाउन नदिने अडान राखेपछि एमालेका सांसदहरूले उठेर विरोध जनाएका थिए। असार 1 गते प्रदेशसभाको 10औं बैठकबाट आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेको कर्णाली प्रदेश सरकारले बजेटमाथि छलफल चलाउन सकेको छैन।
अब केही समाचार संक्षेपमा। ठमेल स्थित एक होटलबाट काठमाडौँ प्रहरीले जुवा खेलिरहेका 5 जना चिनिया नागरिकलाई 1,23,000 रुपैयाँसहित पक्राउ गरेको छ। यसैबीच जुवा खेलिरहेका 5 जनालाई दाङ प्रहरीले 1.5 लाख रुपैयाँसहित तुलसीपुरबाट पक्राउ गरेको छ।
नेकपा एमालेको कार्यदलको बैठक छलफलमा प्रवेश नै नगरी सकिएको छ। कार्यदलका सदस्य विष्णु पौडेल मन्त्री परिषदको बैठकमा व्यस्त भएपछि कार्यदलमा छलफल हुन नसकेको हो। बैठक भोलि पुनः बस्ने गरी सकिएको हो।
प्रदेश 1 का उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री जगदीश प्रसाद कुसियतले कोरोना महामारीले बजेट घटेर आएकोले विगत वर्षमा छनौट भएका आयोजनाहरू यस वर्ष कटौती गर्न बाध्य भएको बताउनु भएको छ।
ठूलो परिमाणमा गाँजासहित प्रहरीले मकवानपुरबाट चितवनका 26 वर्षीय सञ्जय चौधरी र 48 वर्षीय लालजी शाहलाई पक्राउ गरेको छ।
चीनको तिब्बतसँग जोड्ने कोशी राजमार्ग 4 दिनपछि आजबाट सञ्चालनमा आएको छ।
धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लिक्विड अक्सिजन ट्याङ्की जडान गरी आजबाट परीक्षण सुरु गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 80 लाख रुपैयाँको लागतमा 20,000 लिटर क्षमताको अक्सिजन भण्डारण ट्याङ्की जडान गरेपछि परीक्षण थालेको हो।
उदयपुरको कटारीबाट रूपाटार जाँदै गरेको जीप ताप्ली गाउँपालिका 5 डुढेमा दुर्घटना हुँदा रमेश नेपालीको मृत्यु भएको छ।
सल्यानको शारदा नगरपालिकाले नगरभित्रका 20वटा विद्यालयलाई ल्यापटप वितरण गरेको छ। वैकल्पिक माध्यमबाट हुने पठन पाठनलाई सहज बनाउन करिब 15 लाख रुपैयाँको लागतमा ल्यापटप खरिद गरी पालिकाभित्रका 20वटा विद्यालयलाई वितरण गरिएको नगर प्रमुख सुरेश अधिकारीले बताउनुभयो।
मुगुको 4वटा स्थानीय तहमध्ये खत्याड गाउँपालिकामा एक वर्षदेखि सामाजिक सुरक्षा भत्ता वितरण नहुँदा स्थानीयलाई शास्ति भएको छ।
सोलु करिडोरले दिने मुआब्जा चित्त बुझ्दो नभएको भन्दै स्थानीयले आज उदयपुरको कटारी नगरपालिकाको कार्यालयमा तालाबन्दी गरेका छन्।
नेपालमा कोरोना महामारीको दोस्रो लहर चलिरहेको बेला हङकङ नेपाली महासंघले हङकङ सरकारलाई आफ्नो नागरिकलाई नेपालबाट लैजान ज्ञापन पत्र बुझाएको छ।
कान्तिपुर डायरीमा अब सुनसरी डायरीको पालो।
सुनसरी डायरीमा अर्जुन सुवेदीको नमस्कार। निषेधाज्ञा खुकुलो भएसँगै सुनसरीमा कोरोना भाइरस संक्रमित बढेका छन्। 12वटा स्थानीय तहमध्ये सबभन्दा बढी धरान उपमहानगरपालिकामा कोरोनाको दोस्रो लहर सुरु भएता 3468 जनामा भाइरस संक्रमण पुष्टि भएको छ। यही अवधिमा धरानमा मात्रै 87 जनाको मृत्यु भएको स्वास्थ्य कार्यालय सुनसरीले जनाएको छ। यसैगरी इटरी उपमहानगरपालिकामा 3442 जनामा संक्रमण पुष्टि भएको छ भने 65 जनाको मृत्यु भएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीले सप्तकोशी नदीले निम्त्याउन सक्ने जोखिमलाई मध्यनजर गर्दै निगरानी बढाएको छ। वर्षायाममा नदीको जलस्तर बढ्न सक्ने कुरालाई मध्यनजर गर्दै स्पर र तटबन्धको अवस्थाबारे नियमित जानकारी लिन थालिएको सुनसरी प्रशासनले जनाएको छ। प्रशासनले भारतीय पक्षले नदीको बहाव एकत्रित गर्ने गरी जारी राखेको स्पर मर्मत तथा तटबन्ध सुरक्षाका सवालमा अपनाइएका उपायहरूको बारेमा समेत चासो बढाएको प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले बताउनुभयो। प्रक्रिया अघि बढाइएको 7 महिना बितिसक्दा पनि सुनसरीमा रेलमार्ग विस्तार आयोजनाले गति लिन सकेको छैन। रेलमार्ग विस्तार आयोजना अन्तर्गत काकडभिट्टा इनरुवा खण्डको 106 किलोमिटरका लागि मुआब्जा दिने टुङ्गो नलाग्दा आयोजनाको काम अलपत्र परेको छ। सुरुवाती चरणमै कामले गति लिन नसक्दा आयोजनाले निर्धारित समयमै सफलता पाउनेमा आशंका देखिएको छ। रेलमार्ग निर्माणका लागि झापा, मोरङ र सुनसरी जिल्लाभित्रका 764 बिघा जमिन अधिग्रहण भइसकेको छ। अधिग्रहण गरिएको जग्गा धनीलाई मुआब्जा दिनुपर्ने भनिए पनि त्यसको मूल्य नै तोक्न नसक्दा समस्या भएको छ। पटक पटकको निषेधाज्ञाका कारण होटल व्यवसायीहरू सबैभन्दा बढी मारमा परेको सुनसरीका होटल व्यवसायीहरूले गुनासो गरेका छन्। पर्यटन क्षेत्रसँगै होटल व्यवसायी धराशायी बनिरहँदा समेत सरकारले होटल व्यवसायीहरूको गुनासोलाई सम्बोधन नगरेको जिल्ला होटल तथा पर्यटन व्यवसायी संघ सुनसरीका अध्यक्ष तेजबहादुर पुरीले बताउनुभयो। व्यवसायीले निश्चित मापदण्ड पूरा गरेर होटल व्यवसाय पूर्ण रूपमा खोल्न पाउनुपर्ने व्यवस्था मिलाउन जिल्ला प्रशासन कार्यालय सुनसरीलाई आग्रह समेत गरेका छन्। हवस् त, सुनसरी डायरीबाट अर्जुन सुवेदी बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कारोबारको 4 दिनसम्म लगातार ओह्रालो लागेको धितोपत्र बजार आज दोहोरो अङ्कले बढेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 23.97 अङ्कले बढेर 2825.10 बिन्दुमा पुगेको छ। अघिल्लो दिनको तुलनामा नेप्से 0.80 प्रतिशतले बढेको हो। पहिलो कारोबारको दिन गत आइतबार नेप्से करिब 6.5, सोमबार करिब 12, मङ्गलबार 5.24 अङ्क र हिजो करिब 17 अङ्कले घटेको थियो। नेप्से परिसूचकसँगै अघिल्ला दिन कारोबार रकम पनि लगातार गिरावट आएको थियो। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा आज केही सुधार देखिएको छ। हिजो करिब 17 अङ्क घटेको नेप्सेमा 4 अर्ब 58 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएको थियो। नेप्सेमा आज कुल 223 कम्पनीका 51,868 कारोबारबाट 1,13,43,240 किता सेयर किनबेच भए, जस अन्तर्गत 4 अर्ब 81 करोड 55 लाख 20 हजार रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कारोबारमा आएका 13 मध्ये 11वटा उपसमूहको सूचक उकालो लागेको छ। व्यापार र अन्य उपसमूहको सूचक भने सामान्य अङ्कले घटेको छ। नेप्सेमा आज वित्त उपसमूहको सूचक सबैभन्दा बढी 3.9 प्रतिशतले बढेको छ। कारोबारको अन्तिम दिन नेप्सेमा आज नेपाल ब्याङ्क लिमिटेडको सबैभन्दा बढी 21 करोड 52 लाख 91 हजार र हिमालयन डिस्टिलरी लिमिटेडको 17 करोड 46 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ।
दलहरू बीचमा सहमति खोज्ने प्रयास जारी। ल, समाचार पनि के के हो के के हो। अच्चै ल होइन के हो यो मान्छे त यही बाटातिर हिँड्या जस्तो लाग्छ, श्रद्धाञ्जली पो आउँछ त। होइन के हो यो? ए यहाँ हेर त, हेर।
खै खै लौ न, यो त्यही छिमेकीको आफन्त होइन भने यतातिर हिँडेर आउँथ्यो त।
उयो मान्छे हेर त। हो त, होइन के गरी बितेछन्?
बिचरा क्यान्सर लागेको थियो भन्थे, उपचार गर्न नसकेर मरे जस्तो छ।
कठैबरा।
लौ न, हामीलाई पनि यस्तै घातक रोग लाग्यो भने के गर्ने होला?
हेर्नु फेरि यस्तै रोग लाग्ला, उपचार गर्न नसकेला भनेर बेलैमा सानीमा लाइफ इन्सुरेन्समा घातक रोग रक्षावरण सुविधा सहितको जीवन बिमा गरे होइन तिमीले र मैले?
ए हो त है, मैले त कस्तो बिर्सेछु।
ए हामीलाई त चिन्ता छैन के। बरु चिया ल्याउ त।
सानीमा लाइफ इन्सुरेन्स, निश्चिन्त भव।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानले राजधानी टोकियोमा पुनः सङ्कटकालको घोषणा गरेको छ। प्रधानमन्त्री योशिहिदे सुगाले कोभिड-19 संक्रमण वृद्धि भइरहेको अवस्थामा हुन लागेको ओलम्पिकलाई लक्षित गर्दै कोभिड संकटकाल घोषणा गरिएको बताउनु भएको छ। यही जुलाई 12 देखि अगस्त 22 सम्मका लागि पछिल्लो संकटकाल घोषणा गर्नुभएको। जापानमा यही जुलाई 23बाट ओलम्पिक आयोजना हुँदैछ। कोरोना संक्रमण तीव्र बन्दै गएको जापानको पछिल्लो अवस्थालाई ध्यानमा राख्दै कैयौं सरकारवालाले ओलम्पिक स्थगित गर्न सरकारलाई दबाब दिँदै आएका छन्। ओलम्पिक आयोजकले यसअघि अनुमति दिने भनेको दर्शकको उपस्थितिलाई पनि रोक्ने तयारी गरेको बीबीसीले उल्लेख गरेको छ। सरकार र अन्तर्राष्ट्रिय ओलम्पिक आयोजक समितिको बैठकपछि पछिल्लो घोषणा गरिएको हो। सरकारको संकटकाल लगाउने निर्णयले टोकियो ओलम्पिकमा असर पर्न सक्ने आकलन गरिएको छ। सन् 2020मै हुनुपर्ने ओलम्पिक कोरोना संक्रमणकै कारण एक वर्षपछि धकेलिएको हो।
हैटीका राष्ट्रपति जोवेनल मोजको हत्या घटनामा संलग्न रहेको आशंका गरिएका चारजना प्रहरी कार्यवाहीमा मारिएका छन्। दुईजनालाई भने प्रहरीले पक्राउ गरेको बीबीसीले उल्लेख गरेको छ। हतियारधारी समूहको आक्रमणबाट मोजको हिजो राजधानी पोर्ट ओ प्रिन्स स्थित निवासमा निधन भएको थियो। आक्रमणमा प्रथम महिला समेत घाइते भएकी छिन्। स्थानीय समयअनुसार अस्ति मध्यरातमा हतियारधारी समूह राष्ट्रपति निवासमा प्रवेश गरी मोजमाथि आक्रमण गरेका थिए। 53 वर्षीय मोज सन् 2017 देखि सत्तामा हुनुहुन्थ्यो। उहाँमाथि भ्रष्टाचारको आरोप लागेको थियो भने सरकार विरोधी प्रदर्शनको समेत सामना गरिरहनु भएको थियो। केही महिना अघि हैटीका विभिन्न सहरमा भएका आन्दोलनमा राष्ट्रपतिको राजीनामा माग गरिएको थियो।
अब खेल प्रसङ्ग। चौथो संस्करणको एभरेस्ट प्रिमियर लिगको खेल तालिका सार्वजनिक भएको छ। इपिएलका संस्थापक अध्यक्ष अमिर अख्तरले आज विज्ञप्ति जारी गर्दै खेल आगामी असोज 9 देखि 23 गतेसम्म हुने उल्लेख गरेका छन्। नेपाल क्रिकेट संघ क्यानले पनि सो खेलका बारेमा स्वीकृति प्रदान गरिसकेको अध्यक्ष अख्तरले जनाएका छन्। सम्भवतः नेपालको अहिलेसम्मकै सबैभन्दा ठूलो क्रिकेट प्रतियोगिता हुने उनको दावी छ। यसअघि गत वर्ष चैत 1 गतेबाट हुने भनिएको इपिएल कोरोना भाइरस संक्रमणका कारण स्थगित भएको थियो।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका leg spinner Sandeep Lamichhane the 100 cricket प्रतियोगिता खेल्न आज इङ्ल्यान्ड जाँदैछन्। ओभल इन्भेन्सेबलबाट प्रतियोगिता खेल्न सन्दीप आज राति 11 बजे त्यसतर्फ जाने राष्ट्रिय क्रिकेट टोलीका टेक्निकल एनालिस्ट रमन शिवाकोटीले जानकारी दिए। कोरोना महामारीका कारण T20 blast गुमाएका सन्दीप the 100 खेल्न जाने भएका हुन्। नेपालबाट इङ्ल्यान्ड पुगेपछि सन्दीप क्वारेन्टिन बस्नेछन्। क्वारेन्टिन अवधि समाप्त भएपछि उनी टिमको प्रशिक्षणमा सामेल हुनेछन्। गत वर्ष नै हुने तालिका रहेको पहिलो संस्करणको प्रतियोगिता कोरोना महामारीका कारण एक वर्ष धकेलिएको हो। The 100 जुलाई 22बाट सुरु हुँदैछ। प्रतियोगिताको उद्घाटन खेलमा सन्दीपको टिम ओभलले म्यान्चेस्टर आर्जेनल्ससँग खेल्नेछ।
अब युरोकप विशेष।
युरोकप 2020 विशेष। युरोकप विशेषमा यहाँलाई स्वागत छ। आज हामी युरोकपको फाइनल प्रवेश गरेको इटलीको यो संस्करणको प्रतियोगिता जित्ने आधार र इटलीले अहिलेसम्म खेलेका 10 मुख्य फाइनलहरूको बारेमा चर्चा गर्नेछौँ। युरोपेली च्याम्पियनसिप 2020 को फाइनलमा स्थान बनाएपछि इटली इतिहासमा 10औं पटक ठूलो प्रतियोगिताको उपाधि भिडन्तका लागि छनौट भएको छ। इटलीले हालसम्म विश्वकपमा 6 पटक र युरोमा 4 पटक फाइनलमा स्थान बनाएको छ। उपाधि र सहभागिता दुवै हिसाबले पनि इटलीलाई युरोभन्दा विश्वकप बढी फापेको छ। विश्वकपमा 4 पटक उपाधि जितेको इटली युरोमा भने एक उपाधिमा नै सीमित छ। इटलीले युरोको पछिल्लो दुवै फाइनलमा हार बेहोरेको छ। पछिल्लो पटक सन् 2012मा स्पेनसँग फाइनलमा पराजित भएको थियो, तर यस पटक भने उसले स्पेनलाई नै हराएर फाइनलको टिकट काटेको हो। इटलीले सन् 1934, 38, 82 र 2006मा विश्वकप उपाधि जितेको थियो। 1970 र 1994मा भने इटली फाइनलमा पराजित हुन पुगेको थियो। संयोग के पर्यो भने दुवै पटक इटलीको उपाधि यात्रामा ब्राजिल तगारो बन्यो। 70मा पेले प्रेरित खेलमा ब्राजिल 4-1 ले र 94मा रोबर्टो बाजियोको प्रहार विफल हुँदा पेनाल्टी सुटआउटमा इटली 3-2 ले ब्राजिलसँग पराजित भएको थियो। युरोमा भने इटलीले सन् 1968मा उपाधि जितेको थियो। सन् 2000मा इटली फ्रान्ससँग पराजित हुँदै उपाधिबाट वञ्चित भयो। इटलीले 10औं पटक फाइनल खेल्न लागे पनि सर्वाधिक फाइनल खेल्ने कीर्तिमान भने जर्मनीको नाममा छ। जर्मनीले हालसम्म युरो र विश्वकप जोडेर 14 पटक फाइनल खेलेको छ। उसले 4 पटक विश्वकप र 3 पटक युरोकप उचालिसकेको छ।
यसपटकको युरो सुरु हुने बेलामा इटाली धेरैको रोजाइमा थिएन। समूह चरणको सफलतापछि इटालीलाई लयमा फर्किएको धेरैले देखे। अहिले इटालीले युरो जित्ने अनेक आधारहरू प्रस्तुत हुन थालेका छन्। फाइनल पुगेको टोलीले जित्ने दावी गर्नु कुनै नौलो कुरा पनि भएन। के हुन् त इटालीले युरो जित्ने आधार? इटालीको सबैभन्दा राम्रो र बलियो पक्ष उसको मिडफिल्ड हो। मार्को भेराटी जर्गिन्हो, जसलाई टोलीको रियल ब्रेनी भनिन्छ, र निकोलो बरेलाको उपस्थितिले इटालीलाई बलियो तुल्याएको छ। उनीहरू फरवार्डलाई आक्रमणमा सघाउन जुनसुकै क्षेत्रमा बल अघि बढाउन पनि उत्तिकै तेज छन्। त्यसमाथि आक्रमणको जिम्मा पाएका फेडेरिको चिएसा र लोरेन्जो इन्सिग्नेको फर्म पनि अजुरीको जितको आधार हो। गोलरक्षक जियान लुइजी डोनारुमाको प्रदर्शनबारे त सेमी फाइनल भिडन्तले नै धेरै थोक बोलिसकेको छ। 22 वर्षीय यी गोलरक्षकले मात्रै 32 क्याप जितेका छन्। क्लब फुटबलमा एसी मिलानमा आबद्ध यिनले 215 खेल खेलेका छन्। यिनलाई इटालीका भरपर्दा जियान लुइजी बुफोनको अर्को अवतार मान्नेहरू पनि धेरै छन्। भेटरान सेन्टर ब्याक जर्जियो चिलेनी र लियोनार्दो बोनुचीको रक्षात्मक पर्खाल भत्काउन जुनसुकै विपक्षीलाई पनि हम्मे हम्मे पर्छ। सबैभन्दा महत्त्वपूर्ण चाहिँ इटालीमा देखिएको सामूहिक भावना हो। बोनुचीले प्रतियोगिता अघि भनेका थिए, हामी कहाँ स्टार खेलाडीहरू कम छन्। रोनाल्डो, लुकाकु जस्ता खेलाडी टोली छैनन् जो आफैमा स्टार छन्, तर हाम्रो टोली सम्पूर्णतामा स्टार टोली हो। प्रशिक्षक रोबर्टो मान्सिनीले पनि उनीहरूलाई छुट दिएका छन्। गल्ती हुँदा नआतिने तर त्यसलाई तत्काल सुधार गरिहाल्ने यही रणनीतिले काम गरेकाले इटालीले अपराजित यात्रालाई 32 खेलसम्म पुर्याएको हो। तर यति हुँदाहुँदै इटालीले फाइनलमा कोही खेलाडी मिस गर्छ भने त्यो लियोनार्दो स्पिनाजोला नै हुन्। खेलेका खेलमध्ये दुईमा स्टार अफ the match भइसकेका स्पिनाजोलाले बेल्जियम विरुद्धको खेलमा चोट बोकेका थिए। उनी लामै समय मैदान बाहिर रहनेछन्। उनैले लुकाकुको प्रहार गोल लाइनबाट बचाएर इटालीलाई जीवनदान दिएका थिए। उनको स्थानमा आएका इमर्सन पल्मेरीले त्यो भूमिका निर्वाह गर्छन् या गर्दैनन् त्यसका लागि त फाइनल नै कुर्नुपर्ने हुन्छ। तर फाइनलमा स्पिनाजोलाको ऊर्जा इटालीको टोलीले नै मिस गर्नेछ।
युरो कप 2020 विशेष।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। साथी प्रिन्स र म पार्वता आज्ञा माग्छु। नमस्कार, शुभरात्रि।